के हो मुलुकको राष्ट्रिय गौरव? विचारलाई बन्दुकले दबाउन सकिँदैन। हामीले त गणतन्त्र कार्यान्वयन गर्यौँ भन्छन्, खोइ गणतन्त्र कार्यान्वयन गरेको त जनता त सबै राजाको पछाडि लागिरहेका छन्, फुलमाला लिएर लाइनमा बसिरहेका छन्। यसले यो गणतन्त्रको आयु अत्यन्त छोटिँदैछ भन्ने कुरा चाहिँ देखाउँछ। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थ्यो, त्यो संसद शेरबहादुर देउवाजीले विघटन गरिदिएको संसद त राजा ज्ञानेन्द्रले राखिदिएर माओवादीहरू संसदमा आएका होइनन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद,
दुर्गा प्रसाईले काठमाडौँमा जति मान्छेहरू उतारे, जुन हिसाबले उनले आफ्नो अभियानको वार्षिकोत्सव मनाए, त्यसले दिएको सङ्केत के हो, के सन्देश प्रवाह गर्न सक्यो?
धन्यवाद। यो दुर्गा प्रसाईजीको नेतृत्वमा सञ्चालित अभियान 2079 फागुन 1 गतेबाट सुरु गरेर 2080 फागुन 1 गते पुग्दा उहाँहरूले चाहिँ वार्षिक उत्सव भन्नुभयो, मैले चाहिँ विजयोत्सव भने। सार्वजनिक रूपमा बोल्दै मैले त्यो भने। मैले किन त्यो कुरा भने भने अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले जनयुद्धको माध्यमबाट नेपाली जनताले पटक पटक गरिआएका सङ्घर्ष, सशस्त्र सङ्घर्षको बलबाट र हामीले गरेको जनयुद्धबाट गणतन्त्र स्थापित भएको हो।
हजुर।
त्यसकारण यसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिनुपर्छ भनेर त्यो जनयुद्धका नायिके प्रमुख निर्णायक प्रधानमन्त्री पुष्पकमल दाहालजीले नै फागुन 1 गते मन्त्री परिषदले नेपाल सरकारले जुन बिदा दिने गरेको थियो, निर्णय गरेको थियो, त्यसलाई नेपालीले नेपालीलाई मारेको पनि जनयुद्ध हुन्छ, त्यस्तो पनि दिवस हुन्छ जहाँ एउटा नेपालीले अर्को नेपालीलाई परस्परमा 17,000 मान्छे मारे, त्यो जनयुद्ध हुन्छ। कसको विरुद्ध युद्ध थियो भनेर माघ 24 गते जनयुद्ध दिवस खारेज गरिदियो, नभए फागुन 1 गते त छुट्टी हुन्थ्यो। यसैले हिजो दुर्गा प्रसाईजीको नेतृत्वमा भएको जे उहाँहरूले वार्षिकोत्सव भने पनि यो जनयुद्धको पराजय र यो राज संस्थावादी शक्तिहरूको चाहिँ विजयको वार्षिकोत्सव थियो। मैले सार्वजनिक रूपमा भाषण गर्दा भनेको छु, तपाईँको अदालत, तपाईँको गणतन्त्र, तपाईँले राख्नुभएका जज, तपाईँको सरकार, तपाईँले गणतन्त्रमा भोट माग्नु भएको, तपाईँले गरेको विधा तपाईँकै संवैधानिक इजलासले खारेज गरिदियो भने त्यो खारेज हुनुपर्छ। 17,000 नेपाली जनता मारेर तपाईँ चाहिँ अहिलेसम्म शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउन नसक्ने, पीडितले न्याय नपाउने, तपाईँ संयुक्त राष्ट्रसङ्घबाट एन्टोनियो गुटरेस मगाएर शान्तिका कुरा गर्ने, हाम्रो भगवान बुद्धको नवलपरासीमा रहेको समाधिस्थलको 160-60 बिघा जमिन 99 वर्षका लागि धर्म बिचौलियाहरूलाई बेच्ने अनि जनयुद्ध दिवस भन्ने। त्यसकारणले मलाई लाग्छ हिजोको जे कार्यक्रम हो त्यो वास्तवमा गणतन्त्रको पराजय र मलाई लाग्छ हामी राज संस्थावादीको विजयको रूपबाट मैले हेरेको छु। र फेरि अझै अर्को कुरा, यो सरकार पूर्ण रूपले असफल भयो भन्ने कुरा एभरेस्ट नेपाल मार्फत चुनौतीका साथ पनि भन्न चाहन्छु।
सरकार असफल भयो,
किन फागुन 1 गते जनयुद्ध दिवस होइन भन्यो सर्वोच्च अदालतले। त्यही संविधान अन्तर्गत निर्वाचित भएका माओवादीहरू जहाँ जहाँ निर्वाचित भएका थिए ती ती स्थानीय निकायमा त बिदा दियो। यो देशमा कतिवटा कसले राज्य चलाउँछ? तपाईँ हेटौडाको एउटा गाउँपालिकामा बस्नुहुन्छ, तपाईँलाई जनयुद्ध दिवस भएर बिदा। म काठमाडौँको एउटा गाउँपालिकामा बस्छु जहाँ माओवादीले चुनाव जितेको छैन, त्यहाँ चाहिँ अड्डा खाना लाग्ने भने देश कहाँ पुर्याउनु
स्थानीय तहले आफू खुसी बिदा दिन पाउँथ्यो कि पाउँदैन त? त्यस भए
हो? स्थानीय तहले आफू खुसी बिदा दिने भन्ने हो भने त यो देशका जहाँसम्म मलाई लाग्छ 761 अथवा 753 जुन स्थानीय निकायहरू छन् सबले आफ्नो आफ्नोमा बिदा दियो। अझ म त यो पनि सुन्दै थिएँ हिजोकै आम सञ्चारबाट, नगरपालिकाका मेयरको सासू मरिन् बिदा, अर्काको वडा अध्यक्षको साली मऱ्यो त्यसलाई पनि बिदा भने।
उहाँ बिहामा बिदा दिइरहेछन्, अब मरेको त धन्न शोक मनाउन गयो भनौँ।
यसैले हरिजी म के निवेदन गर्छु भने मुलुक कसले चलाएको छ, के हो मुलुकको राष्ट्रिय गौरव? यो जनयुद्ध दिवस हो भने, यो नेपाली जनताको दिवस हो भने तपाईँको चाहिँ कालो दिन, मेरो चाहिँ रातो दिन, अनि तपाईँ र म दुइटै नेपाली, नेपालमै बस्ने। यस कारणले गर्दाखेरि फेरि पनि गणतन्त्रको पराजय, जनयुद्धको पराजयको रूपमा यी विधाहरूलाई लिएर पनि हामीले भन्न सक्छौँ। प्रदेशको, बागमती प्रदेशको मुख्यमन्त्री माओवादीका मानिस, उहाँले दिएको विधाको बारेमा जमकटेलले दिएको विधालाई उच्च अदालतले बदर गर्यो, हुँदैन भनिदियो। अनि जमकटेलको लागि चाहिँ त्यो जनयुद्ध दिवस, अनि जमकटेलकै क्षेत्र बागमती प्रदेश अन्तर्गत बसेको एउटा गाउँपालिकाको लागि चाहिँ कालो दिवस। देश छिन्न भिन्न भएको कुरा चाहिँ यो देखिन्छ। र हिजो जे कार्यक्रम भएको छ वास्तवमा नेपालमा राज संस्थाको पुनर्बहाली वाञ्छनीय छ भन्ने कुराको हिजो पनि त्यो उपस्थिति एउटा प्रमाण हो। र अहिले मैले जे भने यो जनयुद्ध त तपाईँहरूले समाप्त गर्दै हुनुहुन्छ र एउटा नेपालीले अर्को नेपालीलाई मारेको दिन त्यो दिवस चाड हुने हो भने म तपाईँलाई मार्छु, किन जेलमा बस्ने? त्यो त जनयुद्ध हुने रहेछ नि, तपाईँ उसलाई मार्नुहोस्, जेल किन चाहियो? त्यसकारण अपराधीहरूको दिवसको विरुद्धमा राज संस्थावादीहरूको जित हो भन्ने बुझ्छु म।
त्यसो भए त्यो अपराधीहरूको विरुद्धमा भएको जितको जुन सुरुवाती अथवा जुन खालको भेला, जुन खालको त्यो समूह जुन हिसाबले त्यहाँ चाहिँ उपस्थिति रह्यो, त्यो उपस्थितिबाट आगामी दिनमा राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभाव के हो? किनभने त्यो एक दिन भयो कार्यक्रम रोकियो, अब आगामी दिनमा कुन रूपमा जाने त्यो चाहिँ आन्तरिक रणनीतिका कुराहरू होलान्, त्यसले पार्न सक्ने प्रभाव चाहिँ कस्तो छ त अब?
त्यसले पार्न सक्ने प्रभाव अत्यन्त अत्यन्त सकारात्मक छ। किनभनेदेखि यो एक थरी मान्छेहरू भन्ने गर्छन् होइन मान्छे जम्मा भएन, कोनी के भएन भने, परिवर्तनका लागि सडकमा निस्किने संसारको जुनसुकै पनि परिवर्तन, पोलिटिकल चेन्ज, के सम्पूर्ण 100% जनता सडकमा आउँछन्? जसले समाजलाई आफू बसेको गाउँ, टोल, जिल्ला, अञ्चल क्षेत्र जसलाई प्रभावित गर्न सक्छन्। हिजो भन्नुहोस् अब 2500 3000 मान्छे थियो होला, ती सबै आफ्नो आफ्नो क्षेत्रका लब्ध प्रतिष्ठित मान्छेहरू थिए। नभएदेखि झापाबाट किन आउँछ, अथवा डोटीबाट, कैलालीबाट, मोरङबाट, विराटनगरबाट किन आउँछ? यहीँ भन्नुहोस् न, ती भक्तपुरबाट 25-50 रुपियाँको बस चढेर किन आउँछ? जसले त्यो परिवर्तनका लागि आफ्नो ठाउँमा नेतृत्व गरेको हुन्छ। यसै कारण त्यो हिजोको उपस्थितिले सकारात्मक कुरा मैले तपाईँलाई भने। र अर्को कुरा मैले तपाईँलाई भनेको छु, यो वास्तवमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको त मङ्सिर 4 गतेको निर्वाचनको नतिजाले नै अवसान गर्यो भन्छु म। भनेपछि त्यो संसदमा कुन चाहिँ गणतन्त्रवादी पार्टीलाई राज्य सत्ता चलाउने अनुमति छ? तपाईँ एउटा घोषणापत्र लिएर जानुभयो, म अर्को लिएर गएँ, अर्को अर्को लिएर गयो, अर्को अर्को लिएर गयो, अनि सबैले आफ्नो घोषणापत्र अन्तर्गत मलाई भोट देऊ, म राज्य चलाउँछु भन्ने।
हजुर,
अनि मलाई राज्य चलाउनलाई दिएको नेपाली जनताले दिएको मत म चाहिँ अब हरि नेउपानेसँगको पार्टीमा ठगबन्धन गरेर अनि सरकार चलाउने भएपछि न तपाईँलाई सरकार चलाउने अनुमति थियो न मलाई थियो। तर जुन अपवित्र गठबन्धन गऱ्यौँ यो संविधानको समापन होइन थियो, त्यो संविधानको निरन्तरता हो कि संविधान लगभग समाप्त भएको कुरा हो। त्यसकारणले गर्दाखेरि अब आउने गतिविधि भर्खरै पनि हामीले कुरा गरिसक्यौँ। प्रतिनिधि सभाको बैठक बस्नुभन्दा अगाडि नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, आफूलाई परिवर्तनका वाहक हौँ भन्ने त यिनै राजनीतिक दल हुन्। यिनीहरूले के भने भने गएको प्रतिनिधि सभाको बैठकमा 4-5 महिना 3-4 महिना जे चल्यो होला, अर्बौं तलब, जागिर, भत्ता, सुविधा, मिटिङ, बैठक भत्ता चाहिँ तपाईँले लिनुभयो, एउटा विधेयक पास भयो। अनि तपाईँ मान्य सदस्य, तपाईँ विधायक हौ, म विधि र विधान बनाउँछु, राज्य चलाउँछु भनेर आएको मान्छे, मैले तिरेको अर्बौं कर चाहिँ तलब र जागिर खानुहुन्छ, पार्लियामेन्टको बैठकमा बस्नुहुन्न। अनि यी दललाई लाज लाग्दैन? सबै संसदका सदस्यहरू त्यो संसदको बैठक बसेको बेलामा अनुपस्थित नहुनु, कति तल्लो स्तरको यो गतिविधि भन्नुहोस् त। के गर्छ त्यो मान्य सदस्य? के गर्छन् ती समितिहरू? यी गाडी भत्ता र सुविधा त्यो नेपाली जनताको रगत खाएको होइन यिनीहरूले? होइन भनेदेखि संसदको बैठकमा कोरम पुग्दैन, त्यो प्रणाली चलेको छ र भने हिजो यस्तो किन भएन, आज किन यस्तो भएको छ? किनभने सबै अपराधी पृष्ठभूमिका र सबै, चाहे त्यो मिटर ब्याजी हुन्, चाहे त्यो ब्याङ्किङ कसुरसँग सम्बन्धित हुन्, चाहे सहकारी हुन्, चाहे वित्तीय संस्था हुन्, हरेकबाट जनताले तिरेर जम्मा गरेर राखेको पैसा निर्वाचनमा ती ठुल्ठुला हुँ भन्ने धनी धनीहरूसँग चन्दा लिँदै चुनाव लड्दै माथि आउने, अनि मिटर ब्याजीको काम कार्यवाही गर्नलाई एउटा कानुन बनाउन नसक्ने, बनाएको कानुन कार्यान्वयन नहुने र जनता फेरि सडकमा मिटर ब्याजी आउने, कसले चलाएको छ देश? किन ती कसुरदारलाई कार्यवाही हुँदैन? अनि उच्च पदस्थ अथवा आफूलाई समाजमा धेरै ठुला प्रतिष्ठित हुँ भनेका त सबै मान्छे अपराधी भएर जेलै भोगेका छन् त। 2 अर्ब 75 करोड मिनबहादुर गुरुङजीको राज्यलाई बुझाउनु पर्ने कर, त्यत्रो कर राज्यको बाँकी हुन्जेल यो देशको सरकार कहाँ गयो? प्रधानमन्त्री कहाँ गयो? मन्त्री कहाँ गयो? अर्थमन्त्री कहाँ गयो? अनि अदालतले अहिले त्यो यो अर्बौं अर्ब कर असुल्नु भनेर भन्ने, अनि सबै राजनीतिक संरक्षणमा उन्मुक्ति लिने, मुद्दा नचलाउने। त्यसको अन्त्य गर्नका लागि जनताको क्रियाशीलता वाञ्छनीय छ र त्यो देखिँदैछ। हिजो जनताको उपस्थिति अथवा जनतालाई प्रतिनिधित्व गर्ने जे 2-3 हजार जे मान्छे उपस्थिति हुनुहुन्थ्यो होला, त्यो एउटा यो वर्तमान राज्य प्रणालीको विरुद्धमा उत्पन्न भएको जनउभारको रूपमा मैले लिएको छु। र फेरि म भन्छु, विचारलाई बन्दुकले दबाउन सकिँदैन।
अब ती 3-5 हजार मान्छेले कराउँदैमा, उफ्रिँदैमा, ती मान्छे काठमाडौँमा केन्द्रित हुँदैमा यो जुन हिसाबले यो राज्य सत्ता अहिले तयार भयो र जे जे एजेन्डाहरू आए त्यसमा उलटपुलट हुने सम्भावना छ र?
प्रशस्त। अहिले भर्खरै हामीले जनयुद्ध दिवस दिवस बिदा छुट्टी आदि इत्यादि कुरा गऱ्यौँ र फेरि पनि हामीले भन्यौँ अस्तिको निर्वाचनमा नेपाली जनताले कसैलाई बहुमत नदिएको कुरा गरेर गद्दीहीन राजा ज्ञानेन्द्र गाउँ गाउँ जिल्ला जिल्ला जाँदाखेरि जनताले गरेको स्वागत सत्कार ती जनतालाई थाहा छैन। अहिलेको यत्रो यो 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 सञ्चारको युगमा यो हामीले त गणतन्त्र कार्यान्वयन गऱ्यौँ भन्छन्, खोइ गणतन्त्र कार्यान्वयन गरेको त? जनता त सबै राजाको पछाडि लागिरहेका छन्, फुलमाला लिएर लाइनमा बसिरहेका छन्। यसकारणले 47को संविधान तपाईँले बनाउनु भयो, काङ्ग्रेस, एमाले, कम्युनिस्ट अथवा जे जे छन् राजा समेतको संलग्नतामा त्यही संविधानको शपथ ग्रहण गरेर तपाईँ आफै गिरिजा प्रसाद कोइराला, केपी शर्मा ओली लगायतका मान्छेहरूले 47को संविधानको शपथ ग्रहण गरेर त्यही संविधानको विरुद्धमा यहाँ आन्दोलन गर्नुभएको होइन। अनि जसले संसद भनेको यो 47को संविधान मान्दिन, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थ्यो, त्यो संसद शेरबहादुर देउवाजीले विघटन गरिदिएको संसद त राजा ज्ञानेन्द्रले राखिदिएर माओवादीहरू संसदमा आएका होइनन्। अनि त्यो राज संस्थात्मलाई अहिले बढी हुन्छ। र राजनीति सम्भावनाको खेल हो, परिवर्तन हुन्छ र भन्ने कुरा होइन, जे पनि हुन्छ। र नेपाली जनताको स्वाभिमान, र हामीले भनिहाल्यौँ धर्म, संस्कृति, सभ्यता धेरैचोटि हामीले कुरा गरिसकेका छौँ, त्यो सम्पूर्णलाई समाप्त गरेर कसको लागि राज्य चलाउँदै हुनुहुन्छ? यसैले नेपाली जनताको क्रियाशील सहभागिता बिस्तारै हामीले जे देखिराखेका छौँ, यसले यो गणतन्त्रको आयु अत्यन्त छोटिँदैछ भन्ने कुरा चाहिँ देखाउँछ।
खैर, अब आगामी दिनमा देखिने विषय होला गणतन्त्रको आयु छोटिँदैछ भन्ने। तर एउटा दुर्गा प्रसाईले आँट्दैमा हुन त त्यसमा अलिकति होस्टेमा भएपछि यहाँहरूले पनि गराउँदै हुनुहुन्छ, यहाँ एउटा पार्टीमा पनि आबद्ध हुनुहुन्छ, त्यसको वरिष्ठ नेता पनि यहाँको पार्टीका अध्यक्षलाई पनि दुर्गा प्रसाईले गएर भेटेछन् कि अब कोलाबोरेसन संयुक्त रूपमा एउटै मोर्चा बनाएर सहभागी हुन सक्ने सम्भावना बढेको हो?
त्यो तपाईँको, मेरो र उसको कसैको इच्छाको विषय होइन, त्यो आवश्यकताको विषय हो।
जनताको इच्छा।
र हामीले भनेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले औपचारिक रूपमा निर्णय गरेका छ। पहिलो कुरा समान विचारधारासँगको पार्टीगत एकता, किनभने यो राजनीतिक मुद्दा हो, अराजनीतिक बाटो हिँडेर राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले मेरो कुरा तपाईँलाई कति निवेदन गर्न जाने थाहा छैन मलाई। यसकारणले राजनीतिको परिवर्तन राजनीतिक बाटोबाटै गर्नुपर्छ र राजनीति सोझो बाटो पनि हिँड्दैन। त्यो उकालो ओह्रालो अप्ठ्यारो कहाँ खाडामा परिन्छ कि खोलामा बगिन्छ ठेगान पनि हुँदैन। एक, अब समान विचारधाराका साथीहरूको पार्टीगत एकता हुन सकेन भने समान विचारधारा राख्ने शक्तिहरू बिचको मोर्चा त बनाउन सकिन्छ। अब एकछिनलाई मान्नुहोस्, मोर्चा बनाउने, तपाईँ पनि राजा मान्ने, मलाई नेता नमान्ने, म पनि राजा मान्ने, तपाईँलाई नेता नमान्ने, अब के गर्ने त भने चाहिँ ठिक छ, तपाईँको पार्टीको तपाईँ नै नेता, मेरो पार्टीको मै नेता, उहाँको पार्टीको उहाँ नै नेता, उहाँ अभियन्ताको उहाँ नै अध्यक्ष, दुर्गाजीको उहाँ नै अध्यक्ष, तर हामी एउटा मोर्चागत रूपले जाउँ न त भने ठिक छ, त्यसमा पनि सहमत भएन भने कार्यगत एकता त गर्न सकिन्छ। तपाईँले गरेको कार्यक्रममा म संलग्न हुने, मैले गरेकोमा तपाईँ हुने, र तपाईँ र मैले गरेकोमा अर्काले हुने, अर्काले गरेको ठाउँमा फेरि तिनजना भएर हामी गर्ने, यो सम्पूर्ण कुरा गर्यो भने के भयो त? उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, र टाउको काट्ने र त्यो टाउकाको मूल्य तोक्ने एक ठाउँमा बस्न सक्छन्। अनि रेशम चौधरी जस्ता राजनीतिक पार्टी अहिले जे पार्टीका रूपमा आएका छन्, जसले शान्ति सुरक्षार्थ खटिएका मान्छेहरूलाई दिन दहाडे भालाले रोपेर मार्छ, सावित्रा कटायतको अहिले पनि मुद्दा सर्वोच्च अदालतमा छ।
हजुर
राज्य सत्ता पाउनका लागि ती अपराधीलाई अपराध अदालतले गरेको सजायबाट उन्मुक्ति दिएर एउटा यो ठगबन्धन बनाउन सक्छन्। अनि तिनै ठगबन्धनकाहरूले दलपति रोज्न सक्छन्।
हजुर।
हिजो विद्यादेवी भण्डारीजी यो देशको दलपति हुँदा, राष्ट्रपति हुँदा उहाँले संसदले पारित गरेर पठाएको विधेयक प्रमाणीकरण गर्नु भएन भन्दा काङ्ग्रेस, माओवादी लगायतका शक्तिहरूले के भने भने विद्यादेवी भण्डारीजी त राष्ट्रपति हुनु भएन, उहाँ त एमालेको पो हुनुभयो, केपी शर्मा ओलीसँगै बाह्रदली गए हुन्छ भनेर ककलले भने। अब धेर यो तिक्तता नउकेलिरहँ। भन्नुको अर्थ विद्यादेवीजीलाई दलपति भने। अब अस्ति भर्खरै कोशी प्रदेशमा केदार कार्कीको सरकार बन्ने र नबनाउने कुरामा माओवादीको संसदीय दलको नेतालाई सहयोग गर्नु भनेर शेखर कोइरालालाई त रामचन्द्र पौडेलजीले फोन गर्नुभयो, त्यो तपाईँहरू मार्फत सम्पूर्ण सारा संसार जगजाहेर भयो। अनि अस्ति भर्खरै संसदको सचिव कि महासचिव राख्ने नराख्ने कुरामा राष्ट्रपतिजीले जति जे होल्ड गर्नुभयो, जसो गर्नुभयो, केपी शर्मा ओलीजीले भन्नुभयो होइन रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसको कार्यकर्ता पो देखिनुभयो भनेर भन्नुभयो। भनेपछि खोइ त राष्ट्रपति, उहाँ काङ्ग्रेसको दलपति, उहाँ एमालेको दलपति, भोलि अर्को माओवादीको दलपति। अनि एउटा राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा गद्दिनसीन भयो भने त्यो 20 वर्ष, 25 वर्ष, 30 वर्ष त राज संस्थामा बस्ला, एउटा परिवार पालेर पुग्यो नि। अहिले तपाईँ रामवरण यादवलाई कतिले पाल्दै हुनुहुन्छ? विद्यादेवीलाई, अनि तिनीहरूका उपाध्यक्षलाई। अनि देश चाहिँ कङ्गाल भयो अरे। एमनेस्टी इन्टरनेसनल, ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा 135औँ, 138औँ। अनि एसियाको सबभन्दा गरिब मुलुक, 1 लाख रुपियाँ क्यास लिनु दिनु गर्यो भने कानुन लाग्ने, ब्याङ्कमा देखाइनस् भनेर अपराध गर्ने। तपाईँले गरेको यो सबै कुरा के हो? पुष्पकमल दाहालजी भारत जानुभन्दा अगाडि विद्यादेवी भण्डारीजीले सही छाप नगरेको त्यो विधेयकको प्रतिमा, अनि माथि राष्ट्रपति विद्यादेवी भण्डारी यसो अलिकति केरेर तल सही रामचन्द्र पौडेल राष्ट्रपति, त्यो विधेयक पारित गरेर अनि पुष्पकमल दाहालजी दिल्ली जानुभएको होइन। यी सबै कुरालाई हेर्दाखेरि हामी के देख्छौँ? यो गणतन्त्र कार्यान्वयन भएको हो, नेपाली जनताको हितमा हो। यस कारणले यो गणतन्त्रप्रति जनताको वितृष्णा र यिनीहरूको असक्षमता, यिनीहरूको सम्पूर्ण राष्ट्रद्रोह, राष्ट्रदोहन र यो अपराधको अनन्त श्रृङ्खला र सबै उच्च पदस्थ मान्छेहरू अपराधी
अब त्यसो भए त 62-63 को आन्दोलनमा त रिङ रोड घेर्ने गरेर मान्छेहरू आए, लामो दिनसम्म आन्दोलन चल्यो।
हो।
अब अघि नै यहाँ निकै आशावादी पनि बन्नुभयो कि त्यो दुर्गा प्रसाईले जुन हिसाबले एउटा व्यक्तिले तान्दा त त्यति मान्छे आए भन्ने कोणबाट यहाँलाई स्वाभाविक रूपमा त्यसभित्र एउटा अब खुसी पनि लागेको देखियो। के त्यसो भए त्यो हिसाबले त्यत्रो धेरै मान्छे लागेर अझ त्यसमा कतिपयले त विदेशी शक्ति पनि भन्छन्, ती सबै ल्याएर ल्याएको यो व्यवस्था त्यति मान्छे केही मान्छे तात्दैमा सर्लक्कै ढलिहाल्छ त?
कस्तो राम्रो कुरा सोध्नुहुन्छ कहिलेकाहीँ तपाईँहरू भने नि, हिजो त्यो जुन रिङ रोड घेरेका जति मान्छेहरू थिए होला, ती रिङ रोड घेर्ने मान्छेहरूले अहिले मैले तपाईँलाई उच्च पदस्थ हाई प्रोफाइल जे जे मान्छेहरू भने होला, देशको गृहमन्त्रीदेखि लिएर देशको उपप्रधानमन्त्रीसम्म भएको मान्छेहरू सुटकेसका सुटकेस, ब्रिफकेसका ब्रिफकेस पैसा लिएर अरबपति हुँदै जाने र जनता, ती सडकमा बसेका जनताहरूलाई अहिलेसम्म तपाईँले शान्ति सुव्यवस्था गर्न सक्ने नसक्ने, बरु मायादेवीको मन्दिरमा बसेर गुटरेसलाई प्रणाम गर्ने, शान्तिको लागि प्रणाम गर्ने, पीडितले न्याय नपाउने। अनि हिजो आज हाम्रो पार्टीमा संलग्न भएका मान्छे हिजो तिनै माओवादी, तिनै एमाले, तिनै काङ्ग्रेस, जे जे भएर गणतन्त्रको पक्षमा थिए, होइन मुलुक ध्वस्त भयो। यस्तै गर्नका लागि तिनीहरूले खोजेका थिए र यदि यस्तै गर्नलाई खोजेका थिए र राजा ज्ञानेन्द्रलाई निकालेको हो भने त अहिले गाउँ गाउँ जाँदा ढुङ्गा हानेर खेद्थे नि राजालाई। हो, त्यसैले भनिन्छ राजनीति भनेको अघि पनि मैले भने विचारलाई बन्दुकले दबाउन सकिँदैन। तपाईँको विचारलाई बन्दुकले दबाउँदैन, तर विचारले बन्दुक दबाउँछ। अहिले राजा ज्ञानेन्द्रलाई त्यत्रो सम्मान गर्ने ऊ गर्ने मान्छे हिजो त्यो रिङ रोड घेर्ने थिएनन्। आज पुष्पकमल दाहालजी जाँदा कति मान्छे हुन्छन्? अनि हिजो तपाईँले देउताका मन्दिर लात्तले हिर्काएर फुटाएको हुँदाखेरि अहिले गेरु वस्त्र लगाएर तपाईँ प्रणाम गर्न जाँदाखेरि कसरी हुन्छन्? राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर सडकको दाहिने देब्रे लाइन लागेका मान्छे हिजो तिनै घेर्ने मान्छे होइनन्। किनभने मान्छेको राजनीतिक परिवर्तन चेतनाको स्तर अब बदलियो। तपाईँले गर्नुहुन्छ भनेर भनेको थिएँ, अमुक मान्छे महान होला भन्ने लागेको थियो, एकदम फटा घटिया रहेछ, अब म छोडेँ। आमा बुवा नै भए पनि कुरा मिलेन भने होला मलाई जन्माकी होलान्, होला म मेरो बाउ होलान्, तर म त्यो घरमा जान्न। यसकारण त्यो विचार सधैँ एउटै हुने हो भनेदेखि त त्यत्रो घेर्ने मान्छे संविधान सभाको निर्वाचनमा माओवादी सबैभन्दा ठुलो शक्ति भएर आएको र त्यो संविधान सभाले बनाएको संविधान अन्तर्गत भएको पहिलो निर्वाचनमा देशका कम्युनिस्टहरू झन्डै 2/3 सरकार बनाएको 3 वर्ष सरकार टिकाउन सकेनन्।
भने त्यो असफलताले अनि ती मान्छे अझै तिनीहरूसँग छन्। यो कुरामा आम सञ्चारका साथीहरूलाई पनि म त्यो आफ्नो धारणा चाहिँ युग सापेक्ष जनताको चेतनाको स्तर बदलिन्छ भन्ने कुरा याद गर्नुपर्छ भन्ने निवेदन पनि गर्न चाहन्छु म। जनताको चेतनाको स्तर सधैँ एउटा हुँदैन।
ल जनताको चेतना स्तर त ल परिवर्तन भएर केही यता पनि लाग्यो होलान्। अब जुन संस्थाका लागि यो मुभमेन्ट एउटा चलाइयो राज संस्था, त्यो नभइकन यो देश अब रहँदैन है भन्ने डरले त्यो राज संस्था आफैमा चाहिँ कतिको यो मुभमेन्टभित्र चाहिँ समाहित हुन खोजेको जस्तो छ। किनभने अलि अगाडि मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्दा राजा झापातिर हिँडिदिए, के भन्यो भने ए राजालाई इच्छै रहन्छ भन्ने कुरा भयो। दुर्गा प्रसाईले जति बेला यहाँ गत वर्ष त्यो अभियान सुरुवात गरेका थिए, राजालाई गद्दी चाहिने भए बानेश्वरमा चाहिँ जम्मा हुनु पर्यो नि भन्ने अभिव्यक्ति दिए। तत्पश्चात त्यति बेला ठुलो एक किसिमको विरोध जस्तै पनि भयो। अहिले दुर्गा प्रसाईले फेरि आन्दोलन फागुन 1 गतेबाट भने राजा चाहिँ कता रानीको बर्थडे मनाउनु पर्ने छ भनेर एक डेढ हप्ता अगाडि नै उहाँ चितवनतिर हानिएको परिस्थिति पनि देखियो। यी घटनाक्रमले राजा र राज संस्था पक्ष राज संस्थाका चाहिँ नि जति पनि निकटस्थहरू छन् अथवा राज संस्था नै दुर्गा प्रसाईसँग अलिकति दूर हुन खोजेको हो कि, निकटता नरहन खोजेको हो कि, अथवा यो आन्दोलनमा मौनम अस्वीकृति जस्तो हो कि भन्ने खालको बुझाइरह्यो कि रहेन?
फेरि पनि पीडाका साथ भन्नुपर्छ, हामी राजनीतिक दल बहुदल, बहुदल भनेको बहुविचार र विचारलाई बन्दुकले दबाउन सकिँदैन। मैले अघि भने, हामीले भनेको राज संस्था तपाईँको कार्यक्रममा गएर घन्टी बजाउने, त्यसको कार्यक्रममा गएर दियो बाल्ने होइन। नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था पृथ्वीनारायण शाहको विरासतको निरन्तरताको कुरा गर्दैछौँ भने हामीले भोलि भनेको राज संस्था स्थापित भयो भने के काङ्ग्रेस, एमाले, माओवादी भएका गणतन्त्रवादी सबैलाई काटेर मार्ने हो? त्यो गणतन्त्र, फेरि त्यो गणतन्त्रवादी विचारधारा ऊ पनि नेपाली हो नि, उसको राजालाई चाहिने कि नचाहिने? त्यसकारण दुर्गा प्रसाईजीको कार्यक्रममा, विष्णु भट्टराईजीको कार्यक्रममा राजा आउने होइन। तर विष्णु भट्टराईजीले गरेको एकछिनलाई मान्नुहोस्, आज बसन्त पञ्चमी, बसन्त श्रवण, हामी विद्यार्थीहरू तमाम 10,000 विद्यार्थी जम्मा हुन्छौँ, राजा त्यहाँ तिमी पनि आएर माता सरस्वतीलाई दर्शन प्रणाम गर भन्यो भने राजा आएको ठिक। मेरो पार्टीको लागि राजा आयो भने तपाईँको पार्टीको लागि किन नआउने? त तपाईँ र मेरो पार्टीको लागि आउने रहेछ भने पार्टीको राजा भइगयो भने देशको राजा कसरी हुन्छ? हामीले स्थापना गर्न खोजेको राज संस्थाको हैसियत थाहा पाउनु पर्यो। तपाईँले भनेर दायाँ हिँड्ने, मैले भनेर दायाँ हिँड्ने, अनि दायाँ दायाँ बायाँमा हिँड्ने, त्यो राज संस्था खोज्या हो र?
सर्वस्वीकार्य हुनु पर्यो भन्ने तर्क हो।
सर्वस्वीकार्य हुनु पर्यो होइन, बनाउनु पर्यो। तपाईँसँग त्यो क्षमता हुनु पर्यो। अस्ति पुस 27 गते गणतन्त्रवादी पुष्पकमल दाहालजीले भन्नुभयो, केपी शर्मा ओलीजीले भन्नुभयो, राजावादीहरूले पृथ्वीनारायण शाहलाई हाम्रो मात्रै नभनुन् भनेर उहाँहरूले भन्नुभयो। मैले धेरैचोटि भनेको छु, अहिलेको हाम्रो राष्ट्रिय गानमा सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने शब्द छ त्यो राष्ट्रिय गानमा। नेपाली जनता 62-63 को आन्दोलन पछाडि सार्वभौम भएका हुन् कि पृथ्वीनारायण शाहले नेपाल आर्जन गरेको 302 वर्ष भइसकेछ उनको जन्मोत्सव मनाउँदा, तबदेखि हामी सार्वभौम छौँ। कति सङ्कुचन गर्यो मेरो देशको सार्वभौमिकता। मेरो देशको सार्वभौमिकता होइन, प्रत्येक नेपालीको सार्वभौम सत्तालाई कति सङ्कुचन गर्यो। त्यसकारण त्यस्तो गान, त्यस्तो गतिविधिले सार्वभौम भई फैलिएका मेची महाकाली चाँदनी दोधाराका मान्छे के हुन्छन्? नेपाली हुन्छन्? हुँदैनन्। अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा बस्ने नेपालीहरूले भोट दिन पाए कि पाएन? देशको जम्मा क्षेत्रफल कति हो? चुच्चे नक्सा सहितको हो कि बुच्चे नक्सा सहितको हो? त्यसकारणले सङ्कीर्णताले राज संस्था स्थापित हुँदैन। तपाईँले सम्पूर्ण नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुताको रूपमा नेपाली जनताले स्वीकार गर्ने त्यस्तो राज संस्था हामीले भनिराखेका छौँ। पृथ्वीनारायण शाहको विरोध कसले गरेको थियो? पृथ्वीनारायण शाह एउटा पार्टीको हुने, माधव नेपालजी जस्तो क्षुद्र बुद्धिले हुने, रहर लागे पार्टी खोले भइगयो नि, प्रधानमन्त्री भए भइगयो नि। प्रधानमन्त्री हुनलाई त राजा हुनु पर्दैन नि। हामीले त प्रधानमन्त्रीभन्दा विशिष्ट राष्ट्रिय एकताको प्रतीक बनायो। प्रधानमन्त्री त हामी पार्टी खोलेर बसेका छौँ, जिते होला नजिते नहोला, मरौँला सडौँला गलौँला, तर राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र राज संस्थाको निरन्तरता। अहिले युरोप, अमेरिका जहाँ जहाँ देश बाहिर नेपालीहरू बसेका होलान्, यो देशको सम्प्रभुता, यो भूगोल यहाँ थामिदिएको छ र न तपाईँ अमेरिकामा नेपाली हुनुभएको छ, तपाईँ यहाँ बाहिर गएर नेपाली खोज्नुहोस् त। अनि त्यो नेपाली राष्ट्रिय एकताको प्रतीक भारतका नरेन्द्र मोदीजीले भनिदिएर अथवा काङ्ग्रेस आइका राहुल गान्धीहरूले भनिदिएर यो देशको राष्ट्रियता निर्वाह हुने होइन नि।
अब यहाँ कतिपयले के भन्दैछन् भने राजाले ती टुक्रेर रहेका, दायाँ बायाँ रहेका, भिन्न भिन्न विचार स्वरूपमा रहेका तर मूल एजेन्डा एउटै रहेका जति पनि समूह, राजनीतिक दल, अभियन्ताहरू छन् ती सबैलाई एकै ठाउँमा राखेर एक किसिमको दबाब दिने काम गरे पो अनि तत्पश्चात ती सबै एकट्ठा हुन्छन्। हिजो अघि नै भनिसक्यो, टाउको काट्ने र टाउकाको मूल्य तोक्ने र टाउको तोकिने चाहिँ एकै ठाउँमा भएर यसलाई ढाल लाउने, अनि अहिले चाहिँ चाहिन्छ भन्नेहरू चाहिँ एकै ठाउँमा यति बेला यस्तै परिस्थितिमा त जम्मा हुन उनीहरू सकेनन् भने त्यो खालको भूमिका चाहिँ राजाले भनिदियो भनेदेखि त गर्न सक्छन् नि, आउँछन् नि। त्यो परिस्थिति भए पो तत्पश्चात राजा संवैधानिक रूपमा स्थापना भएपछि ल है अब म तिमीहरूको दल विशेषमा रहिनँ। अहिले नि त राष्ट्रपति पनि दलबाट जाने चुनिने अनि राष्ट्रपति भइसके पछाडि ल है मैले चाहिँ दल छोडेँ भन्ने गर्छन् नि, त्यस्तै गरिदिए भइगयो नि भन्ने पनि कतिपयको तर्क छ नि।
मलाई यस्तो कुराहरूसँग यति धेरै पीडा लाग्छ। तपाईँ प्रतिनिधि सभाको चुनाव जित्नुभयो एउटा कुनै दलबाट र तपाईँलाई सभामुख बनाइयो, तपाईँ हुनुभयो, तपाईँ उपसभामुख हुनुभयो अथवा राष्ट्रिय सभामा जे जे हुनुभयो भने तपाईँ प्रतिनिधि सभाको सभामुख भएपछि त त्यहाँ पार्टीका रहेका काङ्ग्रेस, एमाले, तपाईँकै पार्टीका मान्छेहरूलाई पनि तपाईँले चाहिँ तपाईँ बस्नुहोस्, चुप लाग्नुहोस्, तपाईँको यो चल्ने हो भनेर तपाईँ भन्नुहुन्छ।
हजुर।
यसको अर्थ सभामुख भएपछि दलको अनुशासन लाग्दैन, तर सभामुख सिद्धिने बित्तिकै दलको हुन्छ। अब यो चाहिँ दलीय कुरा भयो। अहिले तपाईँले भनेको चाहिँ अहिले हामीले भनेर बनाइदिएपछि संसदको सभामुख बनाएको हो र अनि राजाले यो कुरा भन्दै हिँडे हुन्थ्यो, राजाले यो कुरा गर्दै त तपाईँ राजाले यो कुरा भन्दै हिँड्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ भने तपाईँ आफै जान्नु हुँदो रहेछ त राजाले किन भन्नु पर्यो, आफै गर्नुहोस् न। अघि मैले तपाईँलाई भने जसरी कि पार्टीगत एकता, कि मोर्चा, कि सहकार्य, राजाले के भन्नु पर्यो? सबै जब तपाईँलाई थाहा छ हामी सबै राज संस्थाका लागि काम गरेका छौँ, राजा ज्ञानेन्द्रका लागि काम गरेका होइन नि, विष्णु भट्टराईका लागि काम गरेका होइन नि, राप्रपा नेपालका लागि काम गरेका होइन नि, सम्पूर्ण नेपालीहरूका लागि राज संस्था राष्ट्रिय एकताको प्रतीक, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। त्यो विचार राख्न त कम्युनिस्ट विचार पनि राख्न पाइयो, आफूलाई प्रजातन्त्रवादी हुँ, ठुलो कोनी के हुँ भनेर नक्कली सर्टिफिकेट लिए पनि काङ्ग्रेसकै हुँ भन्न पनि पाइयो, भुटानी शरणार्थी बेचेर पनि गृहमन्त्री छँदैछु भन्न पनि पाइयो। तर त्यो सबैभन्दा मासतिर हुनुपर्छ। यसकारणले यो जुन धारणा छ यो तपाईँहरूले सभामुख रोजे जस्तो कुरा गरिराख्नु भएको छ कि, किनभने जहाँ विप लाग्दैन त्यो विप नलाग्ने त्यस्तो होइन। र संवैधानिक राज संस्था भनेर जे भन्छन् त्यो देशको आवश्यकता परिस्थितिले भोलि राजालाई कुन स्थानमा राख्नु पर्ला भन्ने कुरा त जसले राजनीतिक परिवर्तन ल्याउलान् सम्पूर्ण नेपाली जनताका लागि राज संस्था हो भन्ने भएपछि त दुईटा तपाईँको कुरा आउला, दुईटा मेरो कुरा आउला।
अनि त्यो भनेको सर्वस्वीकार्य कुरा रह्यो। तर यी राजनीतिक दलहरू जसले यो गणतान्त्रिक व्यवस्था अपनाए, अँगाले अहिले अपनाइरहेका छन्, यी संसदमा रहेका यी राजनीतिक दलहरूले त यथास्थितिमा राजा ल्याउनलाई त चाहिँदैन। अघि नै कुरा गरियो, कोही चुनाव लडेर आयो भयो भन्छन्, कोही आर्यघाटमा पुगिसक्यो भन्छन्, कोही नलीखुट्टा फुकेर हिँड्ने भन्छन्, कोही के भन्छन्, आक्षेप लगाएका छन्। उनीहरू त फेरि स्वीकार्न चाहँदैनन्, उनीहरू त ल्याउन चाहँदैनन्। एकजना नेताले त टिभीमै पुगेर भने ओहो त्यो संस्था आयो, राजा आयो भनेदेखि त हामी त जेला परिन्छ, यो खालको डर उनीहरूमा पनि रहेछ। यसको अर्थ उनीहरू ल्याउन चाहँदैनन् नि त, कसरी सम्भावना हुन्छ त अब?
अब फेरि उहाँहरूले चाहँदाखेरि चाहिने भए त उहाँहरू त भुटानी शरणार्थी कन्टिन्यू गर्न चाहनुहुन्छ, उहाँहरू बाँसबारी छाला जुत्ता लगायतका कुरा गर्न चाहनुहुन्छ, उहाँहरू त सन् 50 को सन्धि खारेज गर्छु भनेर 17,000 मान्छे मारे त्यही उसको मुख चाहनुहुन्छ। र फेरि अझै अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्षको संविधान ल्यायौँ, कसरी हुन्छ? अस्ति भर्खरै लक्ष्मण घिमिरे भन्ने नेपाली काङ्ग्रेसकै महासमिति सदस्य कि महापरिषद सदस्य के भन्ने मानिसले राज संस्थाको विकल्प छैन भनेर सार्वजनिक रूपमा अन्तर्वार्ता दिनुभएको छ। अनि पुष्पकमल दाहालजीले यो निर्वाचन प्रणाली नै भएन, कसैको पनि बहुमत आउँदैन भने केपी शर्मा ओलीजी पशुपतिमा सुनको जलहरी चढाउनु हुँदैछ। यो संविधान प्राविधिक रूपले मात्रै रह्यो कि रहेन? किनभने जनयुद्ध त सर्वोच्च अदालतले पनि खारेज गरिदिइसक्यो।
हो,
तपाईँले नमानेर के भयो? तपाईँको काम कार्यवाहीले मानिरहेछ नि, मान्दै हुनुहुन्छ। र त्यो मान्ने क्रममा हिजोको त्यो फागुन 1 गतेको वार्षिकोत्सव भनेर उहाँहरूले भने पनि म चाहिँ विजयोत्सव भन्छु। जसले नेपाली भएर नेपाली जनताको हत्या गर्यो त्यस्तो दिवस हुँदैन, त्यसको अन्त्य गरेको त्यो विजयोत्सव हो।
अन्तिम अन्तिममा पनि छौँ। यो एउटा प्रकरण जुन आयो नि यो बिचमा कि यो बाँसबारी छाला जुत्ता, ती न्यायाधीश मुगुतिर डाँडा कटाइए, त्यो अलि अगाडितिर एउटा के प्रकरणमा हो फैसला गर्दाखेरि फेरि सरुवा गरिए रुकुमतिर। अहिले त्यहाँ चाहिँ नि अर्को उ गर्दाखेरि फेरि मुगुतिर पुगे। दोहोरो जस्तो आफू अनुकूल भए ठिक नत्र बेठिक भने जस्तो देखिन्छ कि ती व्यक्तिलाई कारबाहीबाट जोगाउने प्रयत्न हो कि के हो यो?
अब कर्मचारी नै हुन् न्यायाधीशहरू पनि न्याय क्षेत्रका, उनीहरूको एउटा जिल्लामा पद बहाली गरेको मितिले कति समयसम्म त्यो जिल्लामा रहने बस्ने वैधानिक व्यवस्था आफ्नो ठाउँमा जे होला, न्याय परिषदले त्यसरी सरुवा गर्यो कानुन विरुद्ध भने त्यसको बारेमा आफै न्यायाधीश भएको मान्छे उसले किन आवाज उठाउँदैन? र त्यसरी आवाज उठाउँदैन र भनेर खुरुक्क जान्छ त्यो अरुण चौधरीलाई त्यो थुनामुक्त गर्नु भनेको कुरामा खुरुक्क जान्छ भने कसुर त भएको रहेछ। अरूले कसुरदारलाई तपाईँ कारवाही गर्नुहोस्। मैले त्यही कुरा काठमाडौँमा बसेर गर्दा कसुर हुने, म कसुरदार हुने, म मुगु गएँ भने चाहिँ म चोखो हुने, म त मै हुने। यसैले गर्दा फेरि पनि मैले भने अपराधीलाई बचाउने काम चाहिँ अदालतबाट पनि हुने कुरा भएन। त्यसकारण गर्दाखेरि न्यायपालिका पनि हामी कहाँ बदनाम हुने कारण यही हो र त्यस्तो गर्नु हुँदैन। फेरि अर्को कुरा, 211 जना जजको परीक्षा दिने मध्ये एकजना मान्छे न्यायाधीशमा पास भयो, बाँकी 28-29 जना मान्छेलाई न्याय परिषदले न्यायाधीश बनायो। यो व्यवस्थाले है, यो गणतन्त्रले। अनि जाँचमा फेल भएको मान्छेलाई जाँचमा पास भएको मान्छेभन्दा पनि मर्यादा क्रममा माथि राख्ने, अनि त्यस्ता मान्छेलाई श्रीमान मेरो पक्षले जित्नुपर्छ, श्रीमान मेरो पक्षको पक्षमा यो ऐन कानुन संविधान छ, त्यो मेरो पक्षमा इन्साफ हुनुपर्छ भनेर बहस गर्ने हामी जस्तै वरिष्ठ अधिवक्ता कसलाई कुरा गर्नुहुन्छ? त्यसै कारण फेरि पनि घुमिफिरी राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको वाञ्छनीयता छ। यसको मतलब त्यो सबै खटन पटन राजाले गर्नुपर्छ भने होइन, त्यो दलपति भएन भने त्यो साँच्चै राष्ट्रपति हुँदा राष्ट्रको हितमा काम गर्छ। दलीय अवस्थाबाट जाँदाखेरि हुनसक्छ अब त्यो न्यायाधीशको पनि राजनीतिक मान्यता कुनै एउटा पार्टीको थियो होला, अस्ति जाँचबाट फेल भएको ककसको ढोका चारेर गएको थियो होला। अब संसदीय सुनवाई समितिमा न्यायाधीशले गएर बयान दिन्छ अथवा म राम्रो काम गर्छु के के भन्यो भने त्यो संसदीय समितिमा त सबै राजनीतिक पार्टीका संसद सदस्य हुन्छन्। मान्यजी मेरो गरिदिनुहोस् न, म तपाईँको कुनै हरेक कुरा भएका होलान्, अनि तपाईँलाई जदौ गरेर म न्यायाधीश भएको छु, तपाईँको विरुद्धमा मैले इन्साफ गरौँला। यसकारण यो प्रणाली नै काम लाग्दैन भनेर मैले सधैँ भन्ने गरेको कुरा त्यही हो,
त्यसमा त्यसो भए यी तमाम कुराहरूमा प्रणालीकै दोष रह्यो।
प्रणालीकै दोष छ।
यो बालेन शाहसँग नोकझोक परेको जुन अहिले पछिल्लो समय जुन देखिएको छ नि, खास गरिकन एउटा शिक्षा विभागको प्रमुखले निर्णय गरिदिएर अनि यो कारवाही गर्नलाई उनले त्यो प्रस्ताव लिएर जाँदाखेरि वडाध्यक्षहरूले, कर्मचारीहरूले त्यहाँ जुन खालका परिस्थिति सिर्जना गरे नि, त्यो चाहिँ के हो? त्यो प्रणालीकै दोष हो कि
प्रणालीकै दोष हो। किनभने तपाईँ स्कुल कलेज पढ्नुभयो, आइए बिए गर्नुभयो, जे गर्नुभयो, तपाईँ एउटा क्षेत्रमा विज्ञता हासिल गर्नुभयो, म्याथमेटिक्स, साइन्स, नेपाली, अङ्ग्रेजी जेसुकैको टिचर हुनुभयो। म हुल गरेँ, ढुङ्गामुढा गरेँ, म 5 क्लास पनि पढाएको छैन, म नगरपालिकाको प्रमुख भएँ। अब मैले तपाईँको ज्ञान, बुद्धि, विवेकलाई थाहा पाएर के कारवाही गर्छु होला? अनि तपाईँ त्यो अराजकता सहेर कति बस्नुहुन्छ होला? हामी विचार गरौँ न, जसमाथि तपाईँ शासन गर्दै हुनुहुन्छ, तपाईँ जसमाथि यो कानुन र संविधान भएन भन्दै हुनुहुन्छ, तपाईँ आफैले कति पढ्नु भएको छ त्यो कानुन संविधान? तपाईँलाई कति थाहा छ? तपाईँ कुन कुन क्षेत्रको ज्ञाता भएर त्यहाँ आउनु भएको? यसै कारण राजनीतिक दलका उच्च पदस्थ नभनौँ, राजनीतिक दलका निर्वाचित भएका जसले शासनको जिम्मेवारी, कानुनको पालना गर्ने जिम्मेवारी वहन गर्नुपर्छ, अनि सल्लाहकार भन्ने कुरा चाहिन्छ। तपाईँ लोग्ने मान्छे मेयरको चुनाव जित्यो भने महिला उपमेयर हुनुपर्ने, तपाईँ महिला उपमेयर भएपछि अब तपाईँले पिए कसलाई राख्ने? श्रीमानलाई पिए राख्ने। अनि मेयरले त गाडी चढेर हिँड्छ, तपाईँलाई मोटरसाइकल दिएको छ, अर्काले चढेको मोटरसाइकलमा स्वास्नी मान्छे पछाडि बस्ने त भएन, अनि कसलाई?
भएकै त्यही छ?
छोरालाई राख्ने हो। छोरो विदेशमा भाँडासाँडा मोल्न गएको रहेछ भने अर्को के भान्जो भतिजो के हुन्छ त्यसलाई राख्ने। तपाईँले त्यो विज्ञहरूको सल्लाह लिएर राज्य सत्ता चलाउने काम गर्नुभयो। किनभने तपाईँ अहिले स्थानीय निकायको कुरा सोध्नुहुन्छ, भर्खरै अस्ति माघ 10 गते भएको राष्ट्रिय सभाको निर्वाचनमा कस्ता कस्ता मान्छे लिएर आउनुभयो? जनताले तिरस्कार गरेका औँठा छाप हुने मान्छे, जसलाई संविधानको धारा 78 ले मलाई जहाँसम्म लाग्छ मैले उ गरेको छुइनँ भने त्यो संसदको सदस्य नभएको मान्छे मन्त्री हुन पाउँछ भन्ने, तर त्यो प्रतिनिधि सभाको निर्वाचनमा चुनाव हारेको रहेछ भने त्यो 5 वर्षको कार्यकालभरि मन्त्री हुन पाउँदैन भन्ने, सबै प्रतिनिधि सभाको, स्थानीय निकायको, नगरपालिकाको, प्रदेशको चुनाव हारेकाहरूलाई राष्ट्रिय सभामा ल्याएर मान्य बनाउनु भएको छ। अब मन्त्री हुन पाउने कि नपाउने छ बाँकी। त्यसैले फेरि पनि घुमिफिरी यो गणतन्त्रको अन्त्यको बाटो।
संसदका महासचिवका दुईवटा नागरिकता, दुईवटा पासपोर्टका कुराहरू आए।
अब खोइ त कारबाही, न कारबाही छ न त्यसको खण्डन छ। र संसदको महासचिव यो पद्मप्रसाद अर्याल, पद्मप्रसाद पाण्डे जे हुनुहुन्छ, होइन उहाँलाई महासचिव बनाउनै पर्छ भन्ने त हाम्रो फेरि प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीजीहरू होला नि।
पाण्डे हो,
कस्तो कस्तो के के प्रवृत्ति रहेछ, कस्ता कस्ता मान्छे आएका रहेछ। तपाईँको दोहोरो नागरिकता भएको भएदेखि के हुन्थ्यो अहिले? एउटा प्रहरी कर्मचारीको भएको भए। यस कारणले गर्दाखेरि सबै अपराधीहरूको साम्राज्य भनेको फेरि पछिल्लो प्रकरणमा यो पनि त। अब त्यो मान्छेले संसदमा महासचिव भएर खै अब त्यो अनुहार देखाउन लाज लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर कसरी गर्ने होला? यसै कारण फेरि पनि भने यो प्रणाली समाप्त नभइकन सुधारै केही हुँदैन।
यो प्रणाली चाहिँ कहिलेसम्म समाप्त हुन्छ? अन्तिममा छौँ त्यसो भए।
अब यस्तो हल्का फुल्का टिप्पणीवाला कुरा नगरौँ, जे देखिराखिएको छ दिनदिनै यो प्रणाली अन्त्योन्मुख छ। निश्चित समयमा त
त्यो एउटा धक्का दिनु पर्ला नि त, त्यत्तिकै त हुँदैन होला।
धक्का होइन, धक्का दिनु पर्ला, तर तपाईँले असारमा धान रोप्नु भएको छ भने मङ्सिरमा पाक्ला, तर तपाईँले एउटा कुनै फलको वृक्ष लगाउनु भएको छ भने त्यो त 2 वर्षमा 4 वर्षमा पाक्ला, तर धान चाहिँ असारमा लगायो मङ्सिरमा काटिहालिन्छ।
हो,
त्यो चाहिँ आज लगाएर 2 वर्षपछि फल्यो भने त फेरि 50 वर्ष टिक्छ नि। यसै कारणले गर्दाखेरि ठिक छ, यसको निरन्तरता रहने हो। र
हस्, यो समय संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।